इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण अहुहीहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ मैले यो 납품하다 अनि त्यस्तै 출하하다 र 배송하다को अन्तर के छ, यसमा फरक के छ, त्यसलाई चाहिँ लिएर आइसकेको छु। र यो सँग सम्बन्धित भिडियो चाहिँ युट्युबमा कतै पनि भेट्न सकिनँ मैले आफैले खोज्दा पनि, र एकजना साथीले चाहिँ यहाँ कमेन्ट गर्नुभएको थियो यसको बारेमा बनाइदिनु न भनेर, अनि त्यस पछाडि चाहिँ मैले यो भिडियो तयार गरेको छु। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर तपाईँको कोरियन भाषा अध्ययन गरिरहनु भएको अन्य साथीहरूलाई यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनु होला। र अब चाहिँ ढिला नगरी यसको व्याख्यातर्फै लागौँ। र पहिलो नम्बरमा छ 납품하다। 납품하다 भनेको आपूर्ति गर्नु। म यो पनि हजुरहरूलाई नर्मल भाषामा उदाहरण दिएर नर्मल तरिकाले बुझाउँछु। पहिला यसलाई सर र पढौँ अनि यहाँ भएका मिनिङहरूलाई टिपोट गर्नुहोस् र त्यसलाई चाहिँ पढ्नुहोस्। 납품하다는 주로 사업적 또는 계약적인 상황에서 공급자나 제조업체가 구매자에게 물품을 제공할 때 사용됩니다 भने हेर्नुहोस्। अब 납품하다는, 납품하다 नुन भनेको छुरो भनेको मुख्य रूपमा अथवा प्राय, साबजक भनेको व्यापारिक, यसलाई याद गर्नुहोस्, तोनुन वा ख्याक जगिन साङवाङ सम्झौताको आधारमा अथवा सम्झौताको अवस्थामा भन्ने कुरा अर्थ आउँछ। सम्झौताको आधारमा खोङ्गुप छाना आपूर्तिकर्ता वा 제조업체가 उत्पादकले, उत्पादन गर्ने मान्छेले 구매자에게 खरिदकर्तालाई 물품을 वस्तुहरू 제공할 때 प्रदान गर्दा अथवा प्रदान गर्ने बेलामा 사용됩니다 प्रयोग गरिन्छ भनेको छ। अब यहाँ के भयो, 납품하다 आपूर्ति गर्नु भनेको के रहेछ भन्दा 납품하다 भनेको मुख्य रूपमा व्यापारिक वा सम्झौताको आधारमा आपूर्तिकर्ता वा उत्पादकले खरिदकर्तालाई वस्तुहरू प्रदान गर्दा प्रयोग गरिन्छ यो 납품하다 भन्ने शब्द चाहिँ। अब यसमा कसरी याद गर्नुहोस्, अब म भन्छु। नेपालीमा कोरियनमा त सरल बुझियो, तर अब यसलाई त ब्रेक गर्नु पर्यो, नर्मल भाषामा भन्नु पर्यो। त्यो गर्दा यो आपूर्तिकर्ता भनेको चाहिँ अब म उदाहरण दिन्छु। अब यो कुनै पनि ठाउँमा अब तरकारीहरू उत्पादन हुन्छ नि, त्यो तरकारीहरू लगाएर उत्पादन गर्ने किसान हुन्छ जुन मेन मान्छे भनेको चाहिँ त्यसलाई चाहिँ आपूर्तिकर्ता भनेर भन्न मिल्छ हैन। तरकारी लगाए आफ्नो बारीमा आफ्नो श्रमको प्रयोग गरेर उसले चाहिँ तरकारीहरू उत्पादन गर्यो र उसले उत्पादन गरेको तरकारी कुनै संस्था होस्, सहकारी होस्, यस्तै अन्य पक्षहरूले चाहिँ त्यो किसानबाट लिनु भनेको त्यो उत्पादनकर्ताले, आपूर्तिकर्ताले, किसानले चाहिँ आफ्नो उत्पादन तरकारीहरू चाहिँ संस्थालाई दिन्छ भने त्यो दिनु नै आपूर्ति गर्नु हो। उत्पादकले चाहिँ त्यो खरिदकर्ता किन्ने मान्छेलाई आफ्नो सामान सुरुको फेजमा यसलाई सम्झिनुहोस्, सुरुमा उत्पादन भएको तरकारी चाहिँ कुनै संस्थालाई आपूर्ति गर्छ, दिन्छ भने त्यो दिनु भन्नु नै आपूर्ति गर्नुभयो के, प्रदान गर्नु, बिक्री गर्छ भने त्यो भनेको के भयो, 납품하다। कृषकले उत्पादन गरेर त्यो उत्पादन गरेको सामान पठाउनु नै अर्को संस्था होस् अथवा दोस्रो पक्ष खरिदकर्तालाई वस्तु त्यो उत्पादन भएको तरकारीहरू प्रदान गर्नु नै आपूर्ति हो। त्यस्तै दोस्रो नम्बरमा छ 출하하다। 출하하다 भनेको बजारमा पठाउनु। ल अब यहीँबाट आउँछ, याद गर्नुहोस्। अब पहिला म सर अघि चाहिँ पढ्छु, त्यस पछाडि कम्पेयर गरेर यसको पनि भन्छु अनि अर्को 배송하다को पनि भन्छु र लास्टमा चाहिँ तपाईँहरूलाई एउटा कन्क्लुजनमा पुऱ्याउँछु। 출하하다 बजारमा पठाउनु। 출하하다는 주로 창고에서 물건을 시장에 보내는 것을 의미합니다. 대량으로 상품을 소매점이나 도매점에 보내는 경우에 자주 사용됩니다 भनेर हेर्नुहोस्, यो सजिलो छ कि। अब 출하하다는, 출하하다 भनेको छुरो प्राय अथवा मुख्य रूपमा छाङ्गो एस गोदामबाट 물건을 시장에 보내는 것을 सामान बजारमा पठाउने कुरालाई 의미합니다 अर्थ राख्छ अथवा जनाउँछ। 대량으로 यो शब्द प्राय रूपमा अथवा प्राय गरी 상품을 सामानलाई ठुलो मात्रामा है, 대량으로 ठुलो मात्रामा 상품을 सामानलाई 소매점 भनेको खुद्रा पसल, खुद्रा विक्रेता यो अथवा खुद्रा स्टल भन्ने हुन्छ, खुद्रा विक्रेता इना अथवा थोमेजम भनेको थोक विक्रेता। यो खुद्रा भनेको सोमेजम, अनि थोमेजम भनेको चाहिँ थोक विक्रेता भन्ने। थोमेजमे थोक विक्रेताहरूसम्म फोनेनुन पठाउने ख्याङ्गुए अवस्थामा छाजु प्राय सायङ दोइप्निदा प्रयोग गरिन्छ अथवा विक्रेतासम्म पठाउन प्रयोग गरिन्छ भन्यो। ल हेर्नुहोस् त कस्तो सजिलो। 출하하다 भनेको के रहेछ? बजारमा पठाउनु, नामै त्यही छ, त्यही भनेर सम्झिनु। यो भनेको मुख्य रूपमा गोदामबाट सामान बजारमा पठाउनलाई जनाउँछ। यो शब्द प्राय ठुलो मात्रामा सामान खुद्रा वा थोक विक्रेताहरूलाई पठाउन प्रयोग गरिन्छ। ल हेर्नुहोस्, अब म भन्छु अगाडिको के थियो हाम्रो 납품하다 है। अब 납품하다मा के थियो? किसानले उत्पादन गरेर किसानले कुनै संस्थाहरूलाई त्यो संस्थाको गोदामसम्म सामान पठाउनु भयो होइन, त्यो भनेको के भयो? अगाडि हामीले पढेको 납품하다 भयो। अब 납품하다को हामीले बुझिसक्यौँ। यो त्यो 납품하다 भनेको जुन संस्थाले किसानबाट सामान ल्याएर आफ्नो गोदाममा जम्मा गरेर राखेको थियो होइन, त्यो जम्मा गरेको सामानलाई चाहिँ विभिन्न पसलहरू स्टलहरूमा पठाउनु भनेको तरकारी पसल हुन्छ, हाट बजार हुन्छ, तरकारीको छुट्टै ठुला ठुला पसलहरू हुन्छन् अथवा मार्टहरू हुन्छन्। त्यो मार्टहरूमा अथवा पसलहरूमा चाहिँ ठुलो मात्रामा त्यो किसानबाट किनेर राखेको तरकारी बजारमा पठाउनु, विभिन्न पसल स्टकहरूमा पठाउनु नै 출하하다 हो। अब यति कुरा याद गर्नुहोस्, उत्पादन गर्ने मान्छेले चाहिँ आपूर्ति गर्छ, सुरुमा उत्पादन गर्ने मान्छेले आपूर्ति गर्ने भयो। त्यो उत्पादनकर्तासँग लिएर स्टकमा राखेको सामान बजारमा पठाउने चाहिँ 출하하다 भयो, त्यो बिचको मान्छेले गर्ने भयो। र त्यस पछाडिको वितरण गर्नु चाहिँ अब आउँछ, त्यसलाई हेर्नुहोस्। र यो के रहेछ 출하하다 कसरी बुझ्नुहोस् भन्दा, 출하하다 भनेको त्यो उत्पादकले आपूर्ति गरेको सामान जुन संस्थाले लिएको हुन्छ त्यो संस्थाले त्यो सामानलाई विभिन्न पसलहरू मार्टहरूमा तरकारीको रूपमा, अब तरकारीकै कुरा गरौँ, त्यो तरकारी उत्पादकबाट लिएको तरकारी चाहिँ विभिन्न मार्ट पसलहरूमा बजारमा पठाउँछ भने त्यसलाई चाहिँ 출하하다 अथवा बजारमा पठाउनु भनेर भनिन्छ। त्यस्तै 3 नम्बरमा छ 배송하다। 배송하다 भनेको डेलिभरी गर्नु। 배송하다는 물건을 최종 소비자나 구매자에게 직접 배달하는 것을 의미합니다. 주로 택배 서비스를 통해 이루어지면 온라인 주문이나 소매점에서 구입한 상품을 전달할 때 자주 사용됩니다. 배송하다는 배송하다 भनेको 물건을 सामानलाई 최종 소비자나 प्रत्यक्ष रूपमा अन्तिम उपभोक्ता, 소비자나 भनेको अन्तिम उपभोक्ता वा 구매자에게 खरिदकर्तासम्म 직접 배달하는 것을 의미합니다. आफै पुर्याउनु, 직접 भनेको आफै प्रत्यक्ष रूपमा पुर्याउने कुराको अर्थ राख्छ अथवा खरिदकर्तासम्म पुर्याउनु हो। 주로 यो प्राय 택배 भनेको कुरियर सेवा, 택배 서비스를 कुरियर सेवालाई अथवा सेवा 통해 मार्फत 이루어지면 पुर्याउने, पुर्याइन्छ भन्ने अर्थ पनि लाग्छ, पुर्याउने। अनलाइन 주문이나 अथवा अनलाइन अर्डर वा 소매점에서 खुद्रा पसलबाट 구입한 सामानहरू चाहिँ 상품을 सामानहरूलाई 전달할 때 भनेको वितरण गर्ने बेलामा 자주 प्राय 사용됩니다 प्रयोग गरिन्छ अथवा सामानहरू वितरण गर्न प्रयोग हुन्छ भनेको छ। अब हेर्नुहोस् यो के भयो, 배송하다 भनेको चाहिँ सामानलाई प्रत्यक्ष रूपमा अन्तिम उपभोक्ता वा खरिदकर्तासम्म पुर्याउनु हो भनेको। अब त्यो स्टल थियो अघिको स्टलबाट किन्नु होइन, आएर किन्नु अथवा अनलाइनबाट चाहिँ अथवा कुरियर मार्फत अर्डर गरेर घरैसम्म पुर्याउनु छ भने पनि यसलाई चाहिँ डेलिभरी गर्नु भनेर भनिँदो रहेछ। भनेको अन्तिम उपभोक्ताले उत्पादकले गरेको उत्पादन चाहिँ बिचको मान्छे आयो, त्यो 출하하다 गर्ने मान्छे गोदामसम्म कुनै संस्थासम्म र त्यो संस्थाबाट बजारसम्म आयो र त्यो बजारबाट प्रत्यक्ष त्यो उत्पादन उपभोक्तासम्म पुग्नु भनेको चाहिँ डेलिभरी गर्नु 배송하다 हो भनेर बुझ्नुहोस्। यहाँ के भन्यो, 배송하다 भनेको सामानलाई प्रत्यक्ष रूपमा अन्तिम उपभोक्ता वा खरिदकर्तासम्म पुर्याउनु हो। यो प्राय कुरियर सेवा मार्फत गरिन्छ र यो शब्द अनलाइन अर्डर वा खुद्रा पसलबाट सामानहरू वितरण गर्न प्रयोग हुन्छ भनेको छ। ल अब यसलाई म सरर भन्छु, एक घन्टा सबै याद गर्नुहोस् है। अब यहीँबाट म देखाउँछु के होला त यहाँ फरक भनेको छु, यो थम्बनेलमा पनि मैले यो राखेको छु। अब 납품하다, 납품하다 भनेको आपूर्ति गर्नु। अब यहाँ आपूर्ति गर्ने कुरा कसले गर्छ? उत्पादकले गर्छ। जसले काँक्रा फलायो त्यो काँक्रा फलाउने मान्छे चाहिँ आपूर्तिकर्ता हो। त्यसले के गर्छ, आफूले फलाएको काँक्राहरू कुनै संस्था सहकारीलाई दिन्छ भने त्यो सहकारीलाई पठाउनु नै आपूर्ति गर्नु हो। उत्पादन भएको वस्तु एउटा निश्चित संस्थालाई पठाउनु भनेको आपूर्ति गर्नु 납품하다 हो होइन। त्यो 납품하다मा को जोडियो? उत्पादक जोडियो र उसले चाहिँ संस्थालाई पठाउने भयो, त्यो भनेको आपूर्ति गर्नु भयो। र अर्को छ 출하하다। 출하하다 भनेको के भयो भन्दाखेरि जुन त्यो 납품하다 होइन, आपूर्ति, जुन उत्पादकले नाफुम गरेको, आपूर्ति गरेको, पठाएको सामान थियो, उत्पादकले पठाएको सामान लियो कसले? संस्थाले लियो, त्यो सहकारीले लियो। र त्यो लिएको सहकारीले आफ्नो गोदाममा त जम्मा गरेको थियो र त्यो जम्मा गरेको सामानलाई चाहिँ बजारमा पठाउनु है, बजारमै पठाउनु। हेर्नुहोस् त, यहाँ आफैमा आयो छुरा आधा गर्नु। अब भयो मार्टमा हुनसक्छ, तरकारी पसलमा, फलफुल पसलहरूमा कहाँ कहाँ पठाउनु पर्ने हो त्यहाँ पठाउनु भनेको छुरा आधा भयो। बजारमा निकाल्नु कि उत्पादनलाई बजारसम्म पुर्याउनु भनेको छुरा आधा हो। र त्यस पछाडि त्यो बजारमा सामान पुगिसक्यो, त्यो बजारमा सामान पुगेर हरेक पसलमा, मार्टहरूमा, स्टकहरूमा पुगिसक्यो, त्यो उत्पादन त्यहाँ पुगिसके पछाडि त्यो उत्पादन चाहिँ प्रयोग गर्ने मान्छेसम्म पुग्नु के अन्तिम स्थान भनेको उत्पादक भनेको उत्पादन चाहिँ अन्तिम स्थानमा पुग्नु भनेको प्रयोगकर्तासम्म हो नि। आपूर्तिकर्ताले पठाएको सामान छुरा आधा हुँदै बजारमा पठाउँदै त्यो संस्था मार्फत गएको सामान चाहिँ अन्तिम खाने मान्छेसम्म, त्यो काँक्रा खाने मान्छेसँग पुग्नु भनेको फेसोङ आधा डेलिभरी हुनु हो के। अब त्यो कस्तो हुन सक्ने भयो? अनलाइनको माध्यमबाट पठाउन सकिने भयो, अनलाइन अर्डर हुन्छ मार्टहरूमा त, त्यहाँबाट पठाउन सकिने भयो। अनि त्यस्तै गरेर मान्छे आफै गएर किन्न पनि सक्यो। त्यो अन्तिम स्थान भनेको जुन पसलहरू थियो, पसलबाट मान्छेले खानको लागि सिधै किन्छ भने त्यो चाहिँ फेसोङ आधा भयो। र अब यो भिडियो चाहिँ आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। अब कति बुझ्नुभयो कति बुझ्नु भएन कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै अलिकति अप्सन कम अथवा फरक कम भएका कुराहरूलाई चाहिँ मैले यसरी नै बुझाउने प्रयास फेरि पनि अन्य भिडियोहरूमा पनि गर्नेछु। र यदि यो भिडियो मन पर्यो भने चाहिँ एउटा लाइक गरेर अनि एउटा कमेन्ट, मिठो कमेन्ट गर्न नबिर्सिनु होला।